एमालेका नेता महेश बस्नेतले बालेन नेतृत्वको सरकारलाई कडा चेतावनी दिएको छ। बालेन शाह नेतृत्वको सरकारलाई चेतावनी दिँदै एमालेका नेता महेश बस्नेतले भनेका छन् र हामी बालेन सरकारलाई घुँडा टेकाउनुको निम्ति र बालेन सरकारलाई ढाल्नुको निम्ति हामी देशव्यापी रूपमा आन्दोलन गर्नेछौँ र आम हडताल गर्नेछौँ र सबै अब नेपाली जनताहरू, युवाहरू जाग्नेछन् र बालेन सरकार विरुद्धमा उठ्नेछन् र सडकमा आन्दोलन गरेर सडकमा हामी विरोध प्रदर्शन गरेर सरकारलाई ढाल्नेछौँ र 6-7 महिनामा यो सरकार ढल्नेछ भनेर एमाले नेता महेश बस्नेतले भनेका छन्। र महेश बस्नेतले भने यो सरकारको प्रमुखले अथवा बालेन जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ बालेन शाहले नेपालको हित विपरीत अभिव्यक्ति दिएको र राष्ट्रियघाती अभिव्यक्ति दिएको कारणले गर्दाखेरि भारतीय एसएसपीहरूको मनोबल बढेर भारतीय एसएसपीहरू नेपाली भूमिमा छिरेर नेपालको सीमा बोर्डरहरू र नेपालको जमिनहरू अतिक्रमण गरिरहेका छन् र बालेन शाह जो नेपालका प्रधानमन्त्री छन् उनकै अभिव्यक्तिले गर्दाखेरि अहिले नेपाल भारत सीमा बोर्डरमा समस्या उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारले माफी माग्नुपर्छ र बालेन सरकारले सार्वजनिक रूपमा सबै समक्ष माफी मागेर उनको अभिव्यक्ति सच्याउनुपर्छ, नत्र भने हामी देशव्यापी आन्दोलनमा उत्रिनेछौँ र बालेन सरकारलाई घुँडा टेकाउनेछौँ र बालेन नेतृत्वको सरकारलाई हामी ढालिदिनेछौँ भनेर आज एमालेका नेता महेश बस्नेतले भनेका छन्। के एमालेका नेता महेश बस्नेतले साँच्चीकै आन्दोलन गर्न आँटेका हुन् त? के एमालेका नेता महेश बस्नेतको पक्षमा एमालेका कार्यकर्ता नेताहरूले उनलाई साथ दिन्छन्, नेपाली जनताले साथ दिन्छन्? बालेन शाहको विरुद्धमा के आन्दोलन नेपाली जनताले फेरि गर्लान् त? तर महेश बस्नेतले भने सबै नेपाली जनताहरू बालेन शाहको अभिव्यक्तिलाई लिएर बालेन शाहले चलाएको सरकारप्रति वाक्क र दिक्क भइसके। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू सडकमा उत्रेर बालेन शाहको सरकार ढालिदिने छन् भनेर महेश बस्नेतले भनेका छन्। र जसरी भदौ 23 र 24 को जेन्जी आन्दोलन भयो, अब त्यसरी फेरि पनि आन्दोलन हुनेछ र बालेन शाहको सरकारलाई हामी ढालिदिनेछौँ भनेर महेश बस्नेतले ठोकुवाका साथ दावी गरेका छन् र सरकारलाई कडा चेतावनी दिँदै भने तिम्रो आयु धेरै छैन, तिम्रो चुरीफुरी धेरै टिक्दैन, अब तिम्रो सरकार ढल्ने दिन आयो, अब जेन्जी आन्दोलन जस्तो फेरि पनि आन्दोलन सुरु हुन आँटेको छ र हामी गराउँछौँ भनेर महेश बस्नेतले आज भनेका छन्।